म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला म पाणिनी गाउँपालिकाको कार्यपालिका भवनमै छु। पाणिनी गाउँपालिकामा पहिलोपटक एउटा विशेष तालिमको व्यवस्था खास गरेर निर्माण व्यवसायलाई लक्षित गरेर आयोजना गर्दै गर्दा भर्खरै मात्र पत्रकार सम्मेलन सकिएको छ। खास यो पत्रकार सम्मेलनको उद्देश्य के हो, यो कार्यक्रम कति दिन र कुन पक्षलाई लक्षित गरिएको छ, यसबाट हुन सक्ने प्रत्यक्ष फाइदा त्यो पक्ष र लक्षित पक्ष वर्गबिच चाहिँ के रहन सक्छ, सही विषयमा म कुराकानी गर्दैछु। पाणिनी गाउँपालिका इन्जिनियर मोहराज पौडेल हुनुहुन्छ, तपाईँलाई अर्घाखाँची स्वागत छ।
धन्यवाद, नमस्कार।
यो कार्यक्रम चाहिँ के?
यो घ वर्गका निर्माण व्यवसायीहरूको लागि सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी।
यो कहाँ हुँदैछ, कति बजे हुँदैछ र कति समयका लागि लक्षित हो?
यो कार्यक्रम पाणिनी गाउँपालिकाको सभा हलमा मिति 2081 मङ्सिर 11 र 12 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म दुई दिन हुँदैछ।
यो कार्यक्रम लक्षित वर्ग कुन हो र यसले चाहिँ के चिज प्राप्त गर्नका लागि तालिमको व्यवस्था गर्दैछ?
यसको लक्षित वर्ग त अब हामी विकास निर्माणमा चासो राख्ने लगभग सबै नै पऱ्यौँ। तैपनि विशेष गरी हामीले अहिले गर्न लागेको तालिमको लागि चाहिँ हामीले फोकस गरेको चाहिँ घ वर्गका निर्माण व्यवसायी जो भर्खरै दर्ता गर्नुभएको छ अथवा 2 करोडभन्दा मुनिको काम गरिरहनु भएको छ, उहाँहरूलाई फोकस गर्दैछौँ। र सँगसँगै उहाँहरूको फर्मको प्रोपराइटर सँगसँगै उहाँहरूको प्राविधिक पनि यसमा सामेल हुन सक्नुहुन्छ र त्यस लगत्तै हामी पनि कार्यालयका कर्मचारी साथीहरू बिच पनि इन्टरेक्सन हुन्छ यो कार्यक्रममा।
जसरी यो कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रममा सहभागी हुनेहरू पाणिनी गाउँपालिका अथवा अर्घाखाँची जिल्ला अथवा लुम्बिनी प्रदेश अथवा नेपालभरि क्षेत्राधिकार?
अब अहिले तत्काललाई हामी यो कार्यक्रम अब छोटो समयमा सञ्चालन गर्न लागेको हुनाले त्यो किसिमले बृहत व्यवस्थापन गरेका छैनौँ। अब अहिलेलाई चाहिँ हामीले अर्घाखाँची जिल्लामा फोकस गरेका छौँ। अर्घाखाँची जिल्लाभित्र कार्य गर्ने घ वर्गका निर्माण व्यवसायी विशेष फोकस त आफ्नो पालिकालाई हुने नै भयो, त्यही पनि अर्घाखाँचीभित्रका सबैलाई चाहिँ हार्दिक आमन्त्रण गरेकै छौँ हामीले।
मुख्य प्राथमिकताको आधारमा पाणिनी गाउँपालिका र अर्घाखाँची जिल्लाका 6वटा स्थानीय तहको घ वर्गका निर्माण व्यवसायी यो तालिममा सहभागी हुन सक्नुहुन्छ।
हो, एकदम।
जसरी यो कार्यक्रमहरू विभिन्न प्रकृतिका हुने गर्छन्, खर्च व्यवस्थापनदेखि लिएर अनि त्यो आउने जाने अथवा ती तालिम लिनेहरूको चाहिँ सेवा सुविधाका विषयवस्तु हुन्छन्, यस सम्बन्धी चाहिँ व्यवस्था के गर्नुभएको छ?
अब निर्माण व्यवसायी आफैमा सक्षम हुनुहुन्छ। यो किसिमले हामीले खर्चको मितव्ययितालाई पनि ख्याल गर्दै अब दिउँसोको खाजाको व्यवस्था र दुई टाइमको चिया नास्ताको व्यवस्था, चिया नास्ता भनेको चिया बिस्कुट हुन्छ त्यसमा सँगसँगै एउटा डायरी र एउटा पेन उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। र यो सँगसँगै हामीले सिकाउन खोजेका मेटेरियलहरू अनि PDF फाइलहरूलाई चाहिँ हामीले पेन ड्राइभमा दिने कोसिस पनि गर्नेछौँ।
जसरी यो तालिम गराउँदै हुनुहुन्छ, यो तालिममा कोही दक्ष प्राविधिकहरू बाहिरबाटै आउँदै हुनुहुन्छ, प्रशिक्षकहरू, अथवा पाणिनी गाउँपालिकामा त्यस्तो स्रोत अथवा सम्बन्धित पक्ष स्रोत व्यक्तिहरू हुनुहुन्छ के छ?
हामीले सकेसम्म म्यानेज गर्ने प्रयास त गरेका थियौँ, त्यही पनि अहिले तत्काललाई चाहिँ हामी पाणिनी गाउँपालिकाकै प्राविधिक शाखा म लगायतको टिम छ, त्यसै गरी सडक पूर्वाधार विकास कार्यालयको चाहिँ हाम्रो हाकिम साहब हुनुहुन्छ गोपीराज पुन मगर, उहाँहरूलाई आमन्त्रण गरेका छौँ।
जसरी कार्यक्रमको थोरै ब्रिफिङ गरिदिनुहोस् यो उद्देश्यमाथि।
अब यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हामीले अहिले जे जति विकास निर्माणका कार्यहरू गरिरहेका छौँ, सो विकास निर्माणको कार्य पहिलाभन्दा अलिकति हामीले एडभान्स टेक्नोलोजीमा गइसकेका छौँ। सुरुमा हामी 2076 सालतिर आउँदा चाहिँ हामीसँग चाहिँ हार्ड कपी मात्र हुन्थ्यो। त्यति बेला चाहिँ निर्माण व्यवसायीले आफैले हातले कलमले भरेर जम्मा गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ हामीले बिड सबमिसन गर्ने बेला, ओपनिङ गर्ने बेला प्रहरी प्रशासन ल्याएर खोल्नुपर्ने अथवा जम्मा गर्नुपर्ने व्यवस्था थियो। त्यसलाई चाहिँ त्यो एउटा समय थियो, त्यो एउटा कालखण्डको समय थियो। पछि अब चाहिँ ऐन नियम कार्यविधिहरू परिमार्जन हुँदै गयो, एडभान्स टेक्नोलोजी डेभलप हुँदै गयो र नेपाल सरकार सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ एकल पोर्टल यो बोलपत्र ल्याइसकेपछि सम्पूर्ण यो निर्माण कार्यको चाहिँ यो ई-बिडिङ मार्फत अगाडि बढ्यो।
र सकेसम्म हामीले थोरै बजेटको पनि निर्माण कार्य त्यसलाई पारदर्शी, मितव्ययी र गुणस्तरीय बनाउनको लागि यो सार्वजनिक खरिदका मूलभूत सिद्धान्तहरूलाई अवलम्बन गर्ने गरी ई-बिडिङ प्रक्रिया मार्फत नै अगाडि लैजाँदै गरेका छौँ। र अझै पनि अब त्यो विषयमा चाहिँ सम्पूर्ण यहाँ निर्माण व्यवसायीहरू लगायत हामी आफै कर्मचारी पनि त्यो विषयमा सबै सुसूचित छैनौँ। त्यस सम्बन्धी चाहिँ सबै टर्म्सहरूको बारेमा, त्यसका चिठीपत्रहरूको बारेमा, त्यो ई-बिडिङ कसरी गर्ने, के के डकुमेन्टहरू आवश्यक पर्छ र कस्तो डकुमेन्टको कारणले गर्दा कहाँनिर चाहिँ समस्या पर्छ, के कारणले त्यो निर्माण व्यवसाय चाहिँ छनौट हुन सकेन अथवा के कारणले असफल भयो भन्ने कुराहरू चाहिँ सबैलाई मध्यनजर गर्दै हामीले यो प्र्याक्टिकल सेसनसहितको यो कार्यक्रम सञ्चालन गरेका छौँ। पक्कै पनि यसले चाहिँ निर्माण व्यवसाय आफैले चाहिँ मैले कहाँनिर छु, म अहिले कुन अवस्थामा छु र यो कार्यक्रम सिकेपछि मेरो लेभल कुन हो भन्ने किसिमको उहाँहरूले पक्कै पनि यो फाइन्ड आउट गर्नुहुनेछ र यसलाई चाहिँ एउटा उपयोगी अथवा एउटा माइलस्टोनको रूपमा चाहिँ हामीले यो निर्माण व्यवसायमा चाहिँ लिएका छौँ।
त्यस्तै तालिमको विधि होला, यो कुन विधि मार्फत चाहिँ अभ्यास गराउने चाहिँ प्रयत्नमा हुनुहुन्छ?
अब हामीले सबैभन्दा पहिला अब एउटा डेटा कलेक्सन गर्छौँ। तालिम सुरु भइसकेपछि, उद्घाटन सत्र सकिसकेपछि उहाँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरो हामीसँग हुन्छ। अनि त्यसपछि कार्यक्रम समापनपछि चाहिँ हामीले उहाँहरू चाहिँ त्यही डाटा दिन्छौँ। फेरि अहिलेको कुन अवस्थामा थियो, पछि उहाँहरू कुन अवस्थामा पुग्नुभयो अथवा चाहिँ सिकाउँदै गर्ने क्रममा चाहिँ अझै केही अपुग छ कि भन्ने किसिमको पनि त्यसबाट जानकारी हासिल हुन्छ भने अर्को विधि भनेको हामीसँग प्रेजेन्टेसन फर्मेट छ, वर्ड फाइलहरू छ, PDF फाइलहरू छ। अनि प्र्याक्टिकल नलेजको लागि हामीसँग ई-बिडिङको पोर्टल छ। ई-बिडिङको पोर्टलमा हामी आफै गएर उहाँहरूलाई चाहिँ पोर्टलभित्रै छिराएर त्योभित्र चाहिँ हामीले के के राख्नुपर्छ, के के डकुमेन्ट हो, यसले भन्न खोजेको डकुमेन्ट के हो, तपाईँले के राख्ने गर्नुभएको छ र चाहिने डकुमेन्ट के के हो। तपाईँले चाहिँ 50वटा डकुमेन्ट अपलोड गरे पनि मागेको चिज तपाईँले अपलोड गर्नु भएन भने त्यो असफल हुन्छ त्यो निर्माण व्यवसाय। भनेपछि चाहिने डकुमेन्ट यो हो र यो मात्र राखे पुग्छ भन्ने किसिमको पनि उहाँहरूलाई अवेरनेस गराइन्छ।
अब यो कार्यक्रमको हरेक कार्यक्रमको एउटा अपेक्षा गरिएको हुन्छ।
हजुर।
कैयौँ कार्यक्रमहरू तालिम दिइन्छ तर चाहिँ त्यो अपेक्षाकृत प्रतिफल आइरहेको पाइँदैन। यस कार्यक्रमको अपेक्षाकृत उपलब्धिको चाहिँ आधार चाहिँ के हो त?
अब अहिले मैले देखेको कुरा चाहिँ मैले अहिलेसम्म के देखेको छु भने अब निर्माण व्यवसाय 25-30 वटा निर्माण व्यवसायहरू आफैले अपलोड गर्नुहुन्न डकुमेन्ट, कसैलाई जिम्मा दिनुहुन्छ उहाँले डकुमेन्ट अपलोड गर्न। अनि पछि यहाँबाट चाहिँ मूल्याङ्कन हुँदै गरेर चाहिँ अब चाहिँ कुनै सिलेक्सन होला, कुनै डिसेलेक्ट होला अथवा कुनै असफल होला। त्यो पछि मात्र मैले यो डकुमेन्ट हाल्न बिर्सेछु अथवा चाहिँ मैले यहाँनिर कमजोरी गरेँ, बिओक्यूमा चाहिँ मैले चाहिँ युनिट यो भएको रहेछ, मैले चाहिँ सम्झेर अर्को युनिटको चाहिँ रेट राख्दा महँगो पऱ्यो अथवा चाहिँ धेरै सस्तो पऱ्यो भन्ने किसिमको गुनासो आइरहन्छ। पक्कै पनि अब त्यो गुनासोलाई चिरफार गर्ने किसिमले हामीले चाहिँ उहाँहरूलाई चाहिँ A to Z ई-बिडिङका लागि आवश्यक पर्ने टर्म्सहरू, त्यसपछि त्यसको practical knowledge A to Z दिने प्रयास गर्नेछौँ। अब उहाँहरूले कति लिन सक्नुहुन्छ, उहाँहरूले कस्तो किसिमको मेन पावर लिएर आउनुहुन्छ भन्ने कुरो अब उहाँहरूको हातमा हुन्छ। हामीले सकेसम्म चाहिँ हाम्रो चाहिँ आफूले जानेको र आफूले बुझेको नलेज चाहिँ उहाँहरूलाई डेलिभर गर्ने प्रयास गर्नेछौँ।
अब हामी अन्त्यमा आइसकेका छौँ। खास गरेर यो पहिलो अभ्यास पनि हो, पाणिनीमा पत्रकार सम्मेलनै गरेर पाणिनी पत्रकार समाजलाई आधिकारिक रूपमै जानकारी गराएर यो पत्रकार सम्मेलन गराउनुको पछाडिको मुख्य रहस्य चाहिँ के हो?
अब यस्तो छ, अब कनेक्सनको कुरो हुन्छ, जहाँ पनि सूचना चाहिँ कसरी फैलिन्छ भन्ने कुरो हो। कार्यालयले एक किसिमको सूचना प्रवाह त गरिसकेको छ, त्यही पनि सञ्चार माध्यमबाट चाहिँ जुन यो सूचनाको स्पिडको एउटा चाहिँ रेट हुन्छ नि, त्यो अझै बढी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कथम कदाचित कार्यालयको सूचना थाहा नपाएर बसेका जुन निर्माण व्यवसायहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरू तपाईँहरूसँग एट्याचमेन्ट हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको सूचनासँग चाहिँ उहाँहरू चाहिँ खबर अथवा चाहिँ त्यो सूचनासँग चाहिँ समाहित हुनुहुन्छ भने उहाँहरूले खबर पाएर भोलिको कार्यक्रममा आउनुहुनेछ भन्ने अपेक्षासहित यो चाहिँ पत्रकार सम्मेलन चाहिँ आयोजना गरिएको हो।
हामी सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी निर्माण व्यवसायी र प्राविधिक कर्मचारीहरूलाई 2 दिने कार्यशाला गोष्ठी भोलिदेखि सुरु गर्न लागिरहेका छौँ। त्यसको बारेमा जानकारी दिन यहाँहरूलाई उपस्थित गराएका छौँ र यहाँहरूलाई विशेष धन्यवाद छ। विशेष गरेर सार्वजनिक खरिद भन्दा बित्तिकै हामीहरूले खरिदभित्र एउटा डट पेन जस्तै हामीले यो खरिद गर्छौँ पसलमा गएर र करोडौँको जस्तै हामीले 22 करोडको 15 शय्याको अस्पताल बनाइरहेछौँ। यो सबै काम, यो बिचका सबै क्रियाकलापहरू सार्वजनिक खरिद शब्दभित्र पर्दछन् कानुनत। र हामीहरूले खरिद गर्दाखेरि बोलपत्रको माध्यमद्वारा अनि दरबाव पत्रको माध्यमद्वारा सिधै खरिद र अमानतमा काम गराएर र उपभोक्ता समितिबाट काम गराएर यति तरिकाले हामीले खरिद गर्ने गर्दछौँ। र विशेष गरेर यो बोलपत्रको माध्यमद्वारा खरिद गर्ने विधि र दरबाव पत्रबाट खरिद गर्ने विधिमा तथा उपभोक्ताबाट खरिद गराउने विधिमा हाम्रा अहिलेको वर्तमान प्रचलित कानुनहरू सबैले नजान्ने, अलमल हुन सक्ने, सबै अध्ययन नगरेको हुन सक्ने कुरा पनि भएको हुनाले र एकरूपता र बुझाइमा एकरूपता भयो भने कार्यान्वयनमा पनि एकरूपता हुन्छ र काम गर्दा पनि सजिलो हुन्छ र भोलि बिहान कसरी पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन सकिन्छ त्यसमा पनि टेवा पुग्दछ। र अहिले हामीहरू विद्युतीय खरिद प्रणाली अवलम्बन गरिरहेछौँ। यसलाई सबैले बुझ्ने भाषामा ई-बिडिङ भनिन्छ। कुनै पनि निर्माण व्यवसायी खरिद आफूलेमा सहभागी हुनको लागि कार्यालयमा आउने, डकुमेन्टहरू खरिद गर्ने, फेरि बुझाउन कार्यालयमा आउने, त्यो झन्झटबाट मुक्त पार्नको लागि नेपाल सरकारले सार्वजनिक खरिद अनुगमन कार्यालय गठन गरेको छ, जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा हुन्छ र नेपाल सरकारको विशिष्ट श्रेणीको सचिवको नेतृत्वमा त्यो कार्यालय सञ्चालन हुन्छ। त्यही सार्वजनिक खरिद कार्यालयले सञ्चालन गरेको खरिद प्रक्रिया हो यो ई-बिडिङ अथवा विद्युतीय खरिद प्रणाली। यसलाई पनि कसरी आफूले त्यसमा भाग लिने, कसरी चाहिँ सहभागी हुँदाखेरि पुरै डकुमेन्टहरू त्यहाँ समावेश गर्न सकिन्छ र आफ्नो सहभागी निर्माण व्यवसायीको डकुमेन्टको कारणले त्यो उसको चाहिँ बोलपत्र स्वीकृत अस्वीकृत हुने पनि हुनाले त्यो पनि नहोस् भन्ने जानकारी पनि र आफूले गरेका कामहरू कसरी चाहिँ सिलसिलेवार रूपमा राख्ने, डकुमेन्टहरू कसरी चाहिँ कार्यालयसँग भुक्तानीको लागि पेस हुने, रनिङ बिल कति बेला पेस गर्ने अनि इत्यादि कुराहरू सबै कुराहरू जानकारी गराउन र प्राविधिक कर्मचारीलाई पनि सही अनुसार जानकारी गराइसकेपछि हामी भोलि बिहान कार्यस्थलमा जाँदाखेरि सजिलो हुन्छ भनेर हामीले यो दुई दिने अभिमुखीकरण कार्यक्रम राखेका छौँ। र जति निर्माण व्यवसायी, प्राविधिक कर्मचारी र हामीहरू जनप्रतिनिधिहरू सबै मिलेर निर्माणदेखि अनुगमनसम्म र भुक्तानी प्रक्रियासम्म हामी जति बढी चाहिँ संलग्न हुन्छौँ त्यति नै काम पनि गुणस्तरीय हुन्छ र हामीले यसैलाई व्यवस्थित गर्नको लागि यो कार्यक्रम चाहिँ राखेका हौँ।
नमस्कार, म इन्जिनियर मोहराज पौडेल, पाणिनी गाउँपालिका कार्यालय। हामीले विगत धेरै लामो समयदेखि गर्न थालेको र नसकेको निर्माण व्यवसायीहरूले चाहिँ 2-3 दिने कार्यक्रम सञ्चालन गरिदिनु पर्यो। यो अहिलेको चाहिँ परिवर्तित विश्व सन्दर्भमा निर्माण व्यवसायले पहिला चाहिँ हार्ड कपी भनेको चाहिँ एउटा किताब जम्मा गरेर चाहिँ अनि त्यसपछि चाहिँ इबिडिङ भन्ने थिएन त्यति बेला चाहिँ यो किताब जम्मा गर्ने, त्यति बेला चाहिँ आफ्नो आफ्नो समूह ल्याएर चाहिँ त्यो त्रसित पार्ने काम पनि हुन्थ्यो। पहिला पहिला चाहिँ लगभग चाहिँ 4-5 जना पुलिसहरू त्यो बिड गर्ने समयमा र बिड खोल्ने समयमा चाहिँ अनिवार्य रूपमा उपस्थित हुनुपर्थ्यो त्यो सम्हाल्नको लागि। अब अहिले परिवर्तित विश्व सन्दर्भमा 20 लाखभन्दा माथि चाहिँ हामीले अहिले कम्प्लिटली इबिडिङमा गइसकेका छौँ। इबिडिङ भनेको जहाँबाट पनि यदि त्यो क्राइटेरिया पुगेको चाहिँ निर्माण व्यवसायी छ भने उसले चाहिँ विश्वभरिको जुनसुकै कुनाबाट पनि यहाँको ठेक्का हाल्न सक्छ र यहाँको निर्माणको काम गर्न सक्छ। भनेपछि अहिले हामी धेरै परिवर्तन भइसकेका छौँ। यही परिवर्तित सन्दर्भमा नेपाल सरकारले ल्याएका विभिन्न ऐन नियमहरू साथै सार्वजनिक खरिद अनुगमन कार्यालयबाट जारी भएका चाहिँ ऐन निर्देशिकाहरू र सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ सञ्चालनमा ल्याएको एकल पोर्टल भन्छ bolpatra.gov.np, जहाँ हामीले चाहिँ ठेक्का हाल्छौँ, ठेक्का म्यानेजमेन्ट गर्छौँ। त्यो विषयमा चाहिँ अहिलेका नयाँ निर्माण व्यवसायहरू, घ वर्गका निर्माण व्यवसायहरूलाई सुसूचित गर्ने र त्यसभित्रका चाहिँ टर्म्सहरू, ठेक्काका चाहिँ शर्तहरू, नियमहरू अनि चिठीपत्रहरू लगायत चाहिँ बिड ग्यारेन्टीका कुराहरू, बिड सेक्युरिटीका कुराहरू लगायत थुप्रै टर्म्सहरू छ त्यसमा होइन। त्यस विषयमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउन, त्यस सम्बन्धी जानकारी दिन र उहाँहरूलाई परेको समस्या जस्तै बिड हाल्ने क्रममा, जस्तै बिड ओपनिङका क्रममा अथवा चाहिँ ठेक्का सम्झौता गर्ने क्रममा चाहिँ के कस्ता समस्याहरू आइपरेका छन् र त्यसलाई चाहिँ दुई पक्ष मिलेर एउटा निर्माण व्यवसायी र सम्बन्धित कार्यालय मिलेर कसरी हल गर्न सकिन्छ र सम्झौता पछिको चाहिँ निर्माण कार्यमा कसरी चाहिँ पारदर्शी तथा गुणस्तर तरिकाले चाहिँ विकास निर्माण कार्यमा हातमालो गर्दै अगाडि जान सकिन्छ भन्ने किसिमले हामीले यो कार्यक्रम आयोजना गर्न खोजेका छौँ। र यसमा पक्कै पनि हामीले सबैलाई चाहिँ इन्कर्पोरेट गर्न सकेका छैनौँ। अहिले तत्कालै चाहिँ अर्घाखाँची जिल्लाभरिका अर्घाखाँची जिल्लामा काम गर्ने निर्माण व्यवसायीहरू घ वर्गका, अब क वर्गका र घ वर्गकालाई एकैचोटि राख्दा चाहिँ अलिकति त्यो नलेजको ग्याप हुनसक्छ भनेर हामीले अहिले चाहिँ सुरुवाती चरणमा चाहिँ घ वर्गकालाई मात्र यहाँ यसमा समावेश गराउने कल्पना गरेका छौँ। र सोही अनुरूप अर्घाखाँची जिल्लाभरि छरिएर रहनुभएका र निर्माण कार्यमा लागिरहनुभएका जो चाहिँ निर्माण व्यवसायको फर्म दर्ता गरेको कागजपत्रसहित यहाँ चाहिँ दर्ता गराउनु हुन अनुरोध पनि छ। र साथै भोलिदेखि आयोजना हुने, भोलि र पर्सि 11 गते र 12 गते आयोजना हुने यो कार्यक्रममा चाहिँ सहभागी भई आफूले जानेका कुराहरू सेयर गर्न अथवा नजानेका कुराहरू बुझ्नको लागि पनि हार्दिक अनुरोधसहित म यहाँबाट चाहिँ हार्दिक अपिल गर्दछु। यो व्यवस्थापन तालिमले पक्कै पनि अब आगामी दिनमा चाहिँ निर्माण व्यवस्थापनमा र सार्वजनिक खरिद व्यवस्थापनमा चाहिँ एउटा चाहिँ पालिकाको लागि एउटा चाहिँ कोसेढुङ्गा साबित पनि हुनेछ र निर्माण कार्यमा चाहिँ जुन किसिमको मतान्तर थियो अहिलेसम्मको चाहिँ जुन चाहिँ मतविभेद थियो, जस्तै केही कुराहरूमा चाहिँ यो डकुमेन्ट पुगेन, त्यो डकुमेन्ट पुगेन, यो डकुमेन्टले गर्दा त्यो निर्माण व्यवसाय फेल भयो, त्यो डकुमेन्टले गर्दा त्यो निर्माण व्यवसाय सेलेक्सन भयो भन्ने किसिमको चाहिँ जुन दुविधा थियो त्यो दुविधा पनि हल हुनेछ र निर्माणको कार्यले चाहिँ अझै चुस्तता लिनेछ भन्नेमा पनि विश्वास लिएको छु। र सम्पूर्ण निर्माण व्यवसायीहरूलाई यो कार्यक्रममा सहभागी हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
जनप्रतिनिधिको हिसाबले बेला बेलामा अनुगमनहरू गर्ने, उहाँले गरेका जति पनि कामहरू छन् त्यसलाई दिगो र प्रभावकारी गराउनको लागि जुन अहिले यो इभिनिङ कार्यलाई अगाडि बढाइएको छ, यसमा उहाँहरू आएर धेरै कुराहरू बुझ्नुहुनेछ। निर्माण व्यवसायीहरूले र हाम्रा कर्मचारी मित्रहरूले पनि उहाँहरूलाई धेरै कुराहरू बुझाउनुहुनेछ र सम्पूर्ण अर्घाखाँचीवासी निर्माण व्यवसायीहरू यहाँ उपस्थित हुनुहुनेछ र यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ र यहाँबाट लिने सबै कुराहरू बुझ्नुहुनेछ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
हामीहरूले पत्रकार सम्मेलनमा समेटेका विषयवस्तु फ्लोरमा राखिसकेका छौँ र साथमा पाणिनी गाउँपालिकाका इन्जिनियर महराज पौडेलले दिएको खास वस्तु स्थिति र वस्तुपरक अन्तर्वार्ता हामीले जोडिसक्यौँ र थप रिपोर्ट पछि पनि ल्याउनेछौँ र तालिम अवधिभर हामीहरू विविध तरिकाले यसलाई रिपोर्टिङ गर्ने पनि प्रयत्न गर्नेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा भीम विश्वकर्माका साथ रियारी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।